बालेन सरकारको एक्सनले चल्यो कंग्रेस एमालेका ठूला नेताको भागाभाग। ओलि, लेखक र खड्का समातिएपछि अब देउवाको पालो। गृहमन्त्रीले सीआईबीलाई दिएको क्लियर निर्देशनले तरङ्ग। नेपालको राजनीतिमा यति बेला एउटा यस्तो महाभूकम्प आएको छ जसले वर्षौंदेखि सत्ता र शक्तिको आडमा बसेका महाबलीहरूलाई बालुवाटारदेखि बुढानीलकण्ठसम्म थर्कमान बनाइदिएको छ। बालेन सरकारले अघि सारेको 100 बुँदे कार्ययोजना केवल कागजको खोस्टो मात्र रहेनछ भन्ने कुराको प्रमाण अहिले सडक र सदन दुवैतिर प्रष्ट देखिन थालेको छ। 2048 साल यता सार्वजनिक पदमा बसेकाहरूले सम्पत्ति छानबिन गर्ने निर्णयले मात्र होइन, ठूला राजनीतिक दलका अजेय मानिने हस्तीहरूमाथि सुरु भएको प्रत्यक्ष एक्सनले देशको राजनीतिक परिदृश्य नै पूर्ण रूपमा बदलिदिएको छ। आज देशले त्यो ऐतिहासिक दृश्य देखिरहेको छ जुन आम नेपालीले दशकौंदेखि केवल सपनामा मात्रै सोच्ने गर्थे, तर कहिल्यै पुरा हुने आशा राखेका थिएनन्। भदौ 23 को त्यो ऐतिहासिक र साहसिक घटना जसले नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व ऊर्जा मन्त्री दीपक खड्कासम्मलाई कानुनी कटघरामा उभ्याइदिएको छ। यसले स्पष्ट सन्देश दिएको छ कि अब यो नयाँ व्यवस्थामा कानुनभन्दा माथि कोही पनि छैन। बालेन सरकारको यो कदमले राजनीतिको त्यो मजबुत पर्खाल भत्काइदिएको छ जहाँ शक्तिको आडमा ठूला ठूला अपराध र आर्थिक घोटालाहरू लुकाइन्थ्यो। सीआईबीलाई गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयबाट दिएको क्लियर निर्देशनले के सङ्केत गर्छ भने अब पालो नेपाली कङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हुन सक्छ, जो दशकौंदेखि नेपाली राजनीतिको मियो बनेर बसेका छन्। सीआईबीले बुढानीलकण्ठ स्थित देउवा निवासको सुरक्षा घेरा र अनुसन्धानको प्रक्रियालाई जसरी सूक्ष्म रूपमा अगाडि बढाएको छ, त्यसले वर्षौंदेखि छुनै नसकिने र कानुनभन्दा माथि मानिएका पात्रहरू अब राज्यको पन्जाबाट उम्कन सक्दैनन् भन्ने प्रमाणित समेत गरेको छ। भ्रष्टाचार र शक्तिको दुरुपयोगका पुराना फाइलहरू पल्टाउँदा निस्किएका प्रमाणहरूले अहिलेका ठूला भनिएका नेताहरूको सातो उडाइदिएको छ। बालेन सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्रलाई मुख्य आधार मानेर जुन शासकीय सुधारको बाटो रोजेको छ, त्यसले पुराना दलहरूको सिन्डिकेट र पारिवारिक राजनीतिको जालोलाई जरैदेखि हल्लाइदिएको छ। विशेष गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णयले ती नेता र उच्च पदस्थ कर्मचारीहरूलाई सबैभन्दा बढी तर्साएको छ, जसले राजनीति र सार्वजनिक सेवालाई जनसेवा होइन बरु अकुत कमाउने भाँडो बनाएका थिए। 2048 सालदेखि अहिलेसम्म राज्यका विभिन्न निकायमा बसेर अकुत सम्पत्ति थुपारेकाहरूको फेहरिस्त अब सार्वजनिक हुँदैछ। पछिल्लो चरणमा 2062-63 पछिको र दोस्रो चरणमा 2048 सालपछिको सम्पत्ति खोतल्ने सरकारको रणनीतिले भ्रष्टहरूको सातो पुत्लो उडाएको छ। यो केवल राजनीतिक प्रतिशोध मात्र होइन, बरु नागरिकको रगत पसिनाबाट उठाइएको करको एक एक पैसाको हिसाब माग्ने राष्ट्रिय प्रक्रिया हो। बालेनको यो साहसिक कदमले कर्मचारी तन्त्रमा रहेको दलीय ट्रेड युनियनको जालो पनि निर्ममतापूर्वक च्यातिदिएको छ। अब निजामती कर्मचारीहरू कुनै दलको झोला बोक्ने कार्यकर्ता होइन, जनताको सच्चा र जिम्मेवार सेवक बन्न बाध्य हुनेछन्। शिक्षा र सामाजिक सुधारका क्षेत्रमा पनि बालेन सरकारले उत्तिकै प्रभावकारी र जनपक्षीय निर्णयहरू लिएको छ। कक्षा 5 सम्मका विद्यार्थीलाई परीक्षाको बोझिलो मानसिक तनावबाट मुक्त गराउने निर्णयले लाखौं अभिभावक र बालबालिकामा खुसियाली ल्याएको छ भने देशभर ब्लू बस सञ्चालन गरेर महिलाहरूको सार्वजनिक यात्रालाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने अभियानले नयाँ उत्साह थपेको छ। तर यी सबै सुधारका बीचमा आम जनताको सबैभन्दा बढी चासोको विषय भनेको नै ती उच्च पदस्थहरूलाई गिरफ्तारी हो, जसले देशलाई खोक्रो बनाएका थिए। भ्रष्टाचार विरुद्धको यो दोस्रो राष्ट्रिय कार्ययोजनाले अब कोही पनि उम्कन नपाउने गरी कानुनी घेरा कसिलो बनाएको छ। प्रधानमन्त्री कार्यालयमा बस्ने सम्पूर्ण मन्त्रालयको विशेष बैठकले यी कार्ययोजनाहरूलाई कसरी द्रुत गतिमा कार्यान्वयन गर्छ भन्नेमा आम नागरिकको आँखा गडिएको छ। मन्त्रालयको सङ्ख्या घटाएर 17मा झार्ने, अनावश्यक बोर्ड तथा समितिहरू खारेज गर्ने र सेवा प्रवाहमा रहेको झन्झटिलो दोहोरोपन हटाउने निर्णयले राज्यको फजुल खर्च नियन्त्रण गर्ने र जनतालाई छिटो सेवा दिने स्पष्ट मार्गचित्र कोरेको छ। तर यो बाटो सोचे जस्तो सजिलो त पक्कै छैन। पुराना शक्तिहरू जो अहिले पनि राज्यका विभिन्न अङ्गमा प्रभावशाली छन्, उनीहरूले बालेन सरकारलाई असफल बनाउन अनेकौं प्रपञ्चहरू बुन्नेछन् र सडकदेखि सदनसम्म अवरोध समेत गर्नेछन्। यद्यपि जनताको अभूतपूर्व साथ र सीआईबी जस्ता अनुसन्धानकारी निकायहरूलाई दिएको पूर्ण स्वायत्तताले गर्दा यो सुशासनको अभियान अब कसैले रोकेर रोकिनेवाला छैन। अहिलेको तीव्र राजनीतिक विकासक्रमलाई हेर्दा नेपालको आधुनिक इतिहासमा पहिलो पटक ठुला भनिएका माछाहरू राज्यको जालमा पर्न थालेका छन्। केपी ओलि, रमेश लेखक र दीपक खड्काको गिरफ्तारी त एउटा सुरुवात मात्रै हो, यो त केवल ट्रेलर मात्र हो। यदि सीआईबीले पाएको फ्री ह्यान्ड निर्देशनअनुसार इमान्दारीपूर्वक अन्त्यसम्म काम गर्यो भने बुढा नीलकण्ठको त्यो पुरानो किल्ला पनि भत्किन अब धेरै समय लाग्ने छैन। यो सुशासनको नयाँ युगको वास्तविक सुरुवात हो, जहाँ नेताले जनतालाई होइन, जनताले नेतालाई जवाबदेही बनाउँछन् र गलत गर्नेलाई दण्डित गर्छन्। अबको केही दिनमा अझै धेरै हाई प्रोफाइल व्यक्तिहरू कानुनी घेरामा आउने लगभग पक्का पक्की जस्तै छ। बालेन सरकारको यो 100 बुँदे कार्ययोजनाले देखाएको समृद्धिको सपना र अहिले मैदानमा देखिएको कठोर एक्सनले निराश भएका आम नेपालीमा एउटा नयाँ आशा र भरोसा पलाएको छ। देश अब खोक्रा भाषण र आश्वासनले होइन, ठोस नतिजा र सुशासनले चल्नुपर्छ भन्ने मान्यता स्थापित हुँदैछ। भ्रष्टाचारको अन्धकारमा दशकौंदेखि हराएको नेपाल अब बिस्तारै उज्यालो र कानुनी राज्यको मार्गचित्रतिर लाग्दैछ। बालुवाटार र बुढानीलकण्ठको दरबारमा सल्किएको यो त्रास नै नेपालको सुनौलो भविष्यको पहिलो सङ्केत हो। अब सम्पूर्ण नेपाली जनताले हेर्न बाँकी छ कि यो ऐतिहासिक अभियानले देशको फोहोरी राजनीतिलाई कतिसम्म सफा गर्छ र नयाँ नेपालको जग कति मजबुत बनाउँछ। यो लडाईँ भ्रष्ट र सुशासन चाहनेहरू बीचको हो, जसमा अब जनताको जित पक्का छ।